हामी हरेक दिन जसो लागु औषध कारोबारमा संलग्नहरू पक्राउ परेका समाचार सुनिरहेका हुन्छौं, तर हेक्का राखेका छौं लागु औषध कारोबारले नेपाललाई कसरी गाँजिरहेको छ। प्रहरीको पक्राउ गरेका आरोपी र कारागारमा रहेका कैदीबन्दीको तथ्यांकले नेपालमा तेस्रो ठुलो अपराधका रूपमा लागु औषधलाई देखाएको छ भने हरेक वर्ष 4000 भन्दा बढीलाई प्रहरीले लागु औषधकै कसुरमा पक्राउ गर्ने गरेको छ।
लागु औषध नियन्त्रण ब्युरोले दक्षिण अफ्रिकादेखि सेतो हेरोइन बोकेर ल्याएको आरोपमा सार्वजनिक गरेको 7 महिला मध्ये एक थिइन् मालाका मोरेन माथिवा। 7 किलो हेरोइन बोकेर उनी सजिलै नेपाल प्रवेश मात्रै गरिनन्, काम सफल भएको भन्दै नेपालीलाई प्रेमी बनाएर सुकुटे बीच घुम्न पुगिसकेकी थिइन्। प्रहरीले पक्राउ गरेपछि यिनको साथमा भेटिएको लागु औषधको परिणाम अनुसार जन्मकैदसम्मको सजाय हुन सक्छ। कारागार व्यवस्था विभागको तथ्याङ्क अनुसार देशभरको कारागारमा रहेका 25,209 कैदी बन्दी मध्ये 4,845 लागुऔषध कारोबारको अभियोगका छन्। यसले नेपालमा लागुऔषध कारोबार र त्यसमा संलग्नहरूको कहाली लाग्दो दृश्य देखाउँछ। लागुऔषधको सञ्जालमा नेपाली फँसेका मात्रै छैनन्, डरलाग्दो अन्तर्राष्ट्रिय सञ्जाल पनि बढेको छ। अहिले नेपाली कारागारमा तेस्रो देशबाट कोकिन, हेरोइन जस्ता लागुऔषध बोकेर आएका 488 जना विदेशी छन्।
कारागारमा तेस्रो सङ्ख्यामा चाहिँ कैदीबन्दी रहेको मुद्दा लागु औषध छ भने यसले समाजमा चाहिँ लागु औषधको प्रयोग, दुर्व्यसनी, यसको चाहिँ ओसार पसार, व्यापार, यसको चाहिँ अवस्था अलिकति भयावह छ भनेर पूर्वानुमान गर्न सकिन्छ। केही अधिकांश चाहिँ लागु औषधका मुद्दाहरूमा ठुलो लामो इन्टरभलको चाहिँ कैद सजाय भएको हुन्छ, लामो अवधिको, र यिनीहरूलाई चाहिँ हामीले पालन पोषण गरेर राख्नु पर्दाखेरि राज्यलाई चाहिँ अनावश्यक रूपमा बर्डन पनि भएको छ।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार हरेक वर्ष 4000देखि 4500 जनासम्म लागुऔषध कारोबारको अभियोगमा पक्राउ परेका छन्। गत साउन यता मात्रै देशभर 5000 जना लागुऔषध सम्बन्धी मात्रैका कसुरदारहरू छन्। कैदीबन्दीको तथ्याङ्क अनुसार नेपालमा हुने अपराधमध्ये लागुऔषध तेस्रो स्थानमा छ। विशेष गरेर नेपाली आफै संलग्न भएका घटनाहरूले दुर्व्यसनीलाई देखाइरहेको छ भने त्योभन्दा सहज भिसा प्रणाली र निगरानी नहुँदा अन्तर्राष्ट्रिय माफिया जोडिनु थप जोखिमपूर्ण छ।
बाहिरी देशमा जाँदा सिम कार्ड लिँदा समेत हाम्रा पासपोर्टका कपी समेत हाम्रो पिक्चर समेत फोटो समेत राख्ने अवस्था बन्छ भनेपछि हाम्रो देशले पनि त्यस्ता सुरक्षाका अन्य मापदण्ड र अलि बलिया भरपर्दा सुरक्षाका शर्तहरू राख्न सकियो भने त अनुसन्धानमा सजिलो पनि होला, अथवा हाम्रो देशमा आएर गोप्य रूपमा गरिने अन्य अपराधहरू अथवा अन्य त्यस्तै कुनै नराम्रा गतिविधिहरूमा संलग्न व्यक्तिलाई कानुनी दायरामा त ल्याउन सकिएला नि त।
नेपालमै उत्पादन हुने चरेस हरेक वर्ष 500 किलोसम्म र औषधिजन्य लागुऔषध 3 लाख एम्पुलसम्म बरामद भएका छन्। यी भारतबाट आउने लागुऔषध हुन्। त्योभन्दा नेपालमै औषधि बनाउन ल्याइएका कच्चा पदार्थ पनि लागुऔषधमा प्रयोग भइरहेको हुन सक्ने विज्ञको आशंका छ।
तपाईँको मेथाम्फेटामिनको जुन क्र्याक त्यो क्रिस्टल फर्म छ नि, त्यो डेभलप गरेको पनि हामीहरूको इन्फर्मेसनमा छ कि त्यो पनि। त्यसले गर्दा के हो भनेपछि नेपालमा पनि उत्पादनको कुनै न कुनै चरणमा औषधि लागुऔषधको कुनै न कुनै चरणमा चाहिँ नेपाल पनि प्रयोग भइसकेको छ।
नेपालमा एकातिर लागुऔषध दुर्व्यसनीको डरलाग्दो तस्बिर देखाएको छ नै, सँगसँगै सङ्गठित अपराधसँग जोडिएका अन्य आयामलाई पनि यसले सङ्केत गरेको छ। त्यसैले लागुऔषध कारोबारमा जोडिएका अन्तर्राष्ट्रिय माफियालाई नियन्त्रण गर्न भिजा प्रणाली र आन्तरिक रूपमा हुन सक्ने अर्को अपराधलाई नियन्त्रणका लागि पनि प्रशासन थप सतर्क हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।